भाइ बहिनीहरूलाई र यो कार्यक्रम।
Coordination Committee, Certificate of Appreciation. This certificate of honor has been conferred to Mr. Prashan Kandel of Vidya Memorial Schools, Rapti 7, Chitwan, for securing the best GPA 3.95 in the OSCE examination 2074 years and East Chitwan wishing him failure and the further better results in the games of the college. Prashan Prabha Baral, Chief Guest, Rapti Nagarpalika Mayor, and Dhanprasad Regmi, Chairperson, ACC PABSON. Thank you.
विद्यालयलाई पनि यही घोषणा गरिहालौँ।
Big hands for Prashan Kandel भाइ, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। बधाई छ भाइलाई। भाइले जुन सफलता पुर्याएका छन् त्यो सफलताको लागि म हामी सबैको तर्फबाट भाइलाई विशेष बधाई। भाइका सफलताका पालो अगाडि बढिरहन्, अगाडि भइ नै रहोस्। त्यस्तै गरी यो अवस्थासम्म पुर्याउनुको लागि जुन विद्यालयले जुन आफ्नो प्रयास सफल बनाउन सक्नुभयो, यसको लागि विद्यालयलाई पनि सम्मान गरिदिनुको लागि विद्या मेमोरियल स्कुलका प्राचार्य आदरणीय महेश्वर लामिछाने सरलाई यो प्रमाणपत्र र सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध।
म मेरो यो नतिजा ल्याउनको लागि, यो सफलता हासिल गर्नको लागि मेरो एकल भूमिका छैन। यहाँको प्राचार्यज्यूहरूले पनि एकदमै ठुलो भूमिका खेल्नु भएको छ। उहाँहरूले मेरो पढिरहेको समयमा आएर जहिले पनि मलाई इन्करेजमेन्ट दिनुहुन्थ्यो। पढेर मात्र हुन्न, इन्करेजमेन्ट पनि चाहिन्छ विद्यार्थीलाई सफलता हासिल गर्नलाई। यसको लागि म प्राचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी मेरो बाबा मम्मीले पनि पढ्नको लागि वातावरण एकदम मिलाउनुहुन्थ्यो। उहाँहरूले मलाई कहिले पनि पढ भनेर भन्नुहुन्थेन घरमा, सधैँ म आफै पढ्थेँ र म त्यति पढ्दा पनि पढ्थिनँ। भन्नुपर्दाखेरि पढ्ने समयमा पढ्थेँ म, त्यति धेरै पढेर पनि हुने होइन, धेरै प्र्याक्टिस गरेर पनि हुने होइन। मैले भनिरहेको छु कि प्रत्येक प्रोग्राममा गएर भन्छु प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनिन्छ, तर त्यो चाहिँ होइन, only perfect practice makes man perfect. त्यही भएर हामी के कुरा प्र्याक्टिस गरिरहेको छ भन्ने कुरामा पनि हेर्नुपर्छ। अहिले हालसालै यहाँ एसईको लागि तयारीमा बस्नुभएको म भाइ बहिनीहरूलाई देखिरहेको छु। के कुराको लागि प्र्याक्टिस गर्ने त, हामीले कस्तो प्र्याक्टिस गर्ने कुरा, कस्तो प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। धेरै पढेर केही हुनेवाला छैन। के पढ्यो त हामीले? हामीले नलेज लिने हो सर्वप्रथम। नलेज लियो भने हामीले यो पढाइ क्षेत्रमा मात्र होइन, जीवनमा पनि सफलता हासिल गर्न सक्छौँ। यसको लागि म विद्यार्थीहरूलाई के भन्नु, मेरो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने पढेर मात्र होइन, त्यसमा नलेज लिने कुरा गर। धेरै चाहिँ नपढ है, धेरै पढ्नु पर्दैन। खेल्ने समयमा खेल्ने हो, टिभी हेर्ने समयमा टिभी हेर्ने हो, मोबाइल चलाउने बेलामा मोबाइल चलाउने हो। धेरै पढ्नु पर्दैन, जति पढ्ने हो पढ्ने समय तिमीहरूलाई थाहा नै छ, पढ्ने समयमा पढ्ने हो। त्यो मैले त्यसरी नै पढ्थेँ, त्यही भएर सफलता मैले त्यसरी हात पारेँ। मेरो विचारमा चाहिँ धेरै धेरै पढेर पनि केही हुनेवाला छैन। त्यही भएर राम्रोसँग पढ्न, टाइम टेबल मिलाएर पढ्न म अनुरोध गर्दछु। हामी पढाइलाई मात्र होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूलाई पनि ध्यान दिनुपर्छ। र अब यति भन्दै म अब प्याप्सन कमिटीलाई प्याप्सनको उत्तरोत्तर प्रगति कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। र टुङ्गाउनु भन्दा एउटा कुरा भन्न बिर्सेछु। अहिले भर्खरै आइपी सरले भन्नुभयो कि त्यो टपर हुनु भनेको अलिकति दिक्क लाग्दो कुरा, तर दिक्क लाग्ने कुरा चाहिँ मैले कहिले पनि लिइनँ। यो मैले आफ्नो रेस्पोन्सिबिलिटीको रूपमा लिएँ, बर्डन भन्दा पनि रेस्पोन्सिबिलिटीको रूपमा लिन्छु त्यो कुरालाई। अहिले काठमाडौँमा गएर पढिरहेको छु, सरहरूले भन्नुभयो अब काठमाडौँमा धेरै कम्पिटिसन हुन्छ, हो पक्कै पनि कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसनलाई अब म पार गर्छु र त्यहाँ यो इस्ट चितवन प्याप्सन कमिटीको नाम म पूर्वी चितवनको विद्यार्थी हुँ भन्ने कुरा सबै साथीहरूले चिन्छ कि म पूर्वी चितवनको प्रथम हुँ। त्यसको लागि अलिकति चुनौती त छ त्यहाँ, अलिकति बर्डन त छ, तर जे भए पनि अब उहाँको एकदम प्रतिभावान विद्यार्थीहरू छन् काठमाडौँमा, त्यही पनि म उनीहरू सामु म चितवन प्रथम हुँ है, छात्रतर्फ चितवन प्रथम हुँ है भनेर अझै राम्रो नतिजा ल्याउन अत्यन्त प्रयत्न गरिरहेको छु। त्यसको लागि अब म यो राप्ती नगरपालिकाको नाम र इस्ट चितवन प्याप्सनको नाम पनि राख्नेछु। अब एक अनुशासित विद्यार्थीको रूपमा लगेर राम्रो राम्रो नतिजा लिई अझै उत्तरोत्तर प्रगति अझै हासिल गरी एक सभ्य नागरिकको रूपमा चिन्नेछु भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बाबुको तर्फबाट र जुन मैले महसुस गरिरहेको छु त्यो हामी सबैको एउटा स्वाभाविक हो। हुनसक्छ धन सम्पत्ति हामीले कमाउन सक्दैनौँ, तर यदि हामीले एउटा असल छोराछोरीलाई यदि जन्म दिन सक्यौँ, यदि उसले हामीले भनेको बाटोहरू अब हेर्दै के अरे बाटोमा लाग्न सक्यो भने त्योभन्दा खुसी अरू केही हुँदैन रहेछ। म त्यस्तै खुसी र हाम्रो परिवारले खुसी महसुस गरेको छ र त्यो खुसी अब जुन हाम्रो विद्यालयको तर्फ विद्यामोहन स्कुलको पनि खुसी हो। उहाँ सर जुन महेश्वर सर हुनुहुन्छ, त्यहाँका शिक्षक स्टाफहरू हुनुहुन्छ, म सम्पूर्ण ती शिक्षक स्टाफहरूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र उहाँहरूकै एउटा असल बाटोको कारणले मलाई लाग्छ महेश्वर सर हुनुहुन्छ यहाँ, उहाँले जहिले पनि एउटा चाहिँ बाबुले पनि भनिरहन्थ्यो, एकदम अलिकता इन्करेज गर्नुहुन्थ्यो, पोजिटिभ थिङ्किङको लागि पोजिटिभ कुराहरू उहाँले सरले हामीलाई गरिरहनुहुन्थ्यो भन्ने कुरा भइरहेको थियो। र त्यो कारणले गर्दाखेरि पनि एउटा, किनभने कुनै पनि संस्था अगाडि आउनको लागि पक्कै पनि त्यहाँको एउटा प्रशासक महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो प्रशासकको रूपमा त्यहाँ महेश्वर सरले जुन लिनुभएको छ, म उहाँ सरप्रति पनि म एउटा नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण त्यहाँ पढाउने शिक्षक साथीहरूसँग पनि गर्न चाहन्छु। र हाम्रो यो राप्ती नगर कमिटी पनि छ, हाम्रो स्थानीय सरकार पनि छ, उहाँ।
हुनुहुन्छ। त्यो अध्यक्ष मात्रै होइन, उहाँ हाम्रा साँच्चैको अभिभावक पनि हुनुहुन्छ। धेरै पटक उहाँले हामीलाई मार्गनिर्देशन, सहयोग, सल्लाह दिनुभएको छ। बरु उहाँले विद्यालयका लागि जति गर्नुभएको छ हामीले उहाँका लागि केही गर्न सकिएको पनि छैन। म उहाँलाई पनि सम्मान व्यक्त गर्छु। र यो मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सबैमा, र खास गरेर आज म जुन विद्यार्थीका कारण यहाँ आएर बोल्ने अवसर प्राप्त गरेको छु, सम्मान प्राप्त गरेको छु, त्यो विद्यार्थीका आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ र यो हामी चारवटा नगरपालिकाका नगर अध्यक्षज्यूहरू हुनुहुन्छ। प्याप्सनको जिल्ला कमिटीमा रहेर विभिन्न पदमा काम गर्नुभएका प्याप्सनका आदरणीय मित्रहरू हुनुहुन्छ। यहाँ विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्यज्यूहरू हुनुहुन्छ। हाम्रै विद्यालयका पनि यहाँ साथीहरू उपस्थित हुनुभएको छ। अहिले प्रसुनकै ब्याचका पनि मैले यहाँ 5-7 जना विद्यार्थीहरू आएका छन् र अहिले 9-10 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ उपस्थित छन्। साकुरा विद्यालयका विद्यार्थीहरू पनि छन्। म सबैमा हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र म यहाँ सम्मानित भएँ, सम्मानको कार्यक्रम पनि सकिएको छ र एउटा प्रतिभा सजिलै जन्मिँदो पनि रहेनछ। मैले यही विद्यालयबाट हामी 16औं ब्याच एसएलसी र एससी गरेर दिएका छौँ। योभन्दा धेरै पटक नजिक नजिक पुगेर पनि हामीले यो स्थान हासिल गर्न सकेका थिएनौँ र यसपटक साँच्चै पूर्वी चितवन मात्रै नभएर जिल्लामा नै छात्रतर्फ सर्वोत्कृष्ट स्थान ल्याउन सफल भयौँ। र यसमा अलिकति कन्ट्रिब्युसनको कुरा गर्ने भने त्यो उपलब्धि गर्नका लागि सबैभन्दा कम योगदान भएको मान्छे हुँ म। कसरी भन्दाखेरि सबभन्दा पहिला त अभिभावकहरूले घरमा एउटा महत्त्वपूर्ण वातावरण नमिलाउनु भएको भए एउटा विद्यालयको प्रिन्सिपलका यत्नले प्रयत्नले मात्रै हुन्थ्यो भने भन्दा पहिला पनि हुन सक्थ्यो होला। त्यसपछि शिक्षक साथीहरू जसले एउटा संस्थागत विद्यालयमा विभिन्न अभाव, विभिन्न कठिनाई, अप्ठ्याराका बावजुद पनि त्यसलाई चुनौतीका रूपमा लिएर त्यो भाइको नतिजा ल्याउन प्रयत्न गर्नुभयो, म ती तमाम शिक्षक साथीहरूप्रति पनि नतमस्तक भएर प्रशंसा गर्न चाहन्छु। र एउटा अघि नै पनि यहाँ सरले भनिसक्नु भएको छ, त्यो एउटा विद्यार्थी आफैमा एउटा कहिल्यै सफल हुन सक्दैन। जो मान्छे व्यक्तिगत रूपमा म मात्रै सफल हुन्छु भनेर सोध्छ त्यो सफलता प्राप्त पनि हुँदैन र त्यो सफलता प्राप्त भए पनि त्यति मिठो हुँदैन जस्तो मलाई लाग्छ। र खास गरेर एउटा हामीले कल्टिभेट गर्न खोजेको कल्चर विद्यामोहनमा के हो भने अलिकति सामूहिक स्टडी, एउटाले अर्कालाई कोअपरेसन सहयोग गर्नुपर्छ, ज्ञान बाँडेर कहिल्यै सकिँदैन, झन् बढ्छ है भनेर विद्यार्थीहरूलाई अलिकति काउन्सिलिङ चाहिँ बेला बेलामा गर्ने गरिएको थियो। त्यो अहिले सफल भयो, सधैँ सफल नहुन पनि सक्दो रहेछ, अहिले सफल पनि भयो। उनीहरूको बिचमा एउटा राम्रो ग्रुप पनि थियो। र यो प्रसून भाइको हकमा भन्दा नर्सरीदेखि 10 क्लाससम्म आउँदा अधिकांश क्लासमा ऊ प्रथम नै भएको, एक दुई पटक कम्पिटिसनमा ऊ सेकेन्ड पनि भयो जस्तो लाग्छ मलाई। तैपनि त्यो उसको चाहिँ ट्यालेन्ट नै मान्छे ट्यालेन्टेड इनबर्नमै हो भन्ने मलाई लाग्छ। र अरू विद्यार्थी भाइ बहिनी जसको के थियो भनेदेखि 3.95 उसको आएको, 3.85 आउने पनि 8जना विद्यार्थीहरूको 3.85 पनि आएको, यिनीहरूको नेक टु नेकै कम्पिटिसन हो। र त्यो प्रथमै हुनका निमित्त, नतिजा एकदमै आउनका निमित्त के के फ्याक्टरहरूको तालमेल पनि हुन्छ, हुनुपर्ने हुन्छ। त्यो तालमेल पनि मिलेको, बच्चा पनि टाढो भएको, तालमेल।